चर्चित गायक खेम सेन्चुरी र चर्चित गायिका जानुका तामाङको प्रेम सम्बन्धले तातियो सामाजिक सञ्जाल। भोलिको दिनमा बिहे गर्ने विषयमा आज गायिका जानुका तामाङले यस्तो कुरा सार्वजनिक गरिन्। के साँच्चीकै गायक खेम सेन्चुरीले गायिका जानुका तामाङसँग यसरी बिहे गर्न लागेकै हुन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, यति बेला चर्चित गायिका जानुका तामाङ र चर्चित गायक खेम सेन्चुरीको प्रेम सम्बन्धले भने सामाजिक सञ्जाल निकै नै तातिएको छ भने त्यस्तै साङ्गीतिक कार्यक्रमको लागि अहिले यी दुवैजना विदेशका कार्यक्रमहरूमा सँगै कार्यक्रम गरेका छन् भने त्यस्तै गायक खेम सेन्चुरी र गायिका जानुका तामाङको जोडीलाई पनि नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन समेत पराएका छन्। साङ्गीतिक कार्यक्रमको लागि विदेश गएका यी दुवैजनाले कतिखेर गाडीमा सँगै हिँडिरहेका भिडियोहरू सार्वजनिक गरेका छन् भने कति बेला सँगै खाना खाएको र गफगाफ गरेका भिडियोहरू सार्वजनिक गरेका छन्। यी दुवैजनाले सार्वजनिक गरेका भिडियोहरू हेरेर नेपाली दर्शक श्रोताहरूले यी दुवैजना गहिरो प्रेम सम्बन्धमा रहेको र एक अर्का बिना बाँच्नै नसक्ने अवस्थामा रहेको पनि धेरैजनाले आकलन गरेका छन्। त्यस्तै एक कार्यक्रममा केही दिन पहिला चर्चित गायिका जानुका तामाङले खेम सेन्चुरीसँग बिहे गर्ने प्रसङ्गमा भने उनले गायक खेम सेन्चुरीसँग बिहे गर्नको लागि कुनै पनि आफूलाई समस्या नरहेको पनि जानकारी गराएकी थिइन् भने त्यस्तै गायक खेम सेन्चुरी र गायिका जानुका तामाङको मित्रता भनेको 11 वर्षभन्दा बढी भइसकेको छ। मेरो कोही पनि सबैभन्दा नजिकको मित्र हुनुहुन्छ भने उहाँ खेमजी नै हो। खेमजीले गर्दा नै आज म यो स्थानमा आउन सफल भएकी हुँ। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा मलाई निकै नै ठुलो सहयोग गर्नुभएको छ भन्दै गायिका जानुका तामाङले एक कार्यक्रममा गायक खेम सेन्चुरीको निकै नै ठुलो प्रशंसा समेत गरेकी छिन्। यसो त पछिल्लो समय चर्चित गायक खेम सेन्चुरीले नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै भर्खरै पाइला चाल्दै गरेका धेरै नवगायिकाहरूलाई उनले साथ सपोर्ट दिएका छन् भने त्यस्तै बेला बेलामा गायक खेम सेन्चुरी र नेपालकै चलेका गायिकाहरूबीच पनि विवाद भएका कुराहरू सार्वजनिक हुँदै आइरहेका छन्। त्यस्तै एक कार्यक्रममा गायक खेम सेन्चुरीले पनि आफ्नो निकै नै नजिकको साथी र सबैभन्दा दुःख सुखमा साथ दिने र निकै नै मिल्ने साथी भनेकै जानुका तामाङ भएको उनले जानकारी गराएका थिए भने त्यस्तै जानुका तामाङसँग के अब तपाईँको बिहे हुन्छ त भन्ने प्रश्नमा गायक खेम सेन्चुरीले बिहे नहोला पनि भन्न सकिँदैन, बिहे अहिले हुन्छ नै भन्न पनि ठ्याक्कै आफूले भन्न नसक्ने उनले जानकारी गराएका थिए भने त्यस्तै गायिका जानुका तामाङको मायामा गायक खेम सेन्चुरी भने अहिले चुर्लुमै डुबेका छन् भने त्यस्तै गायिका जानुका तामाङ पनि गायक खेम सेन्चुरीको मायामा अहिले चुर्लुमै डुबेकी छिन्।